श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल असोज महिनाको मासिक राशिफल वृष राशिका लागि लिएर म उपस्थित भएको छु। वृष राशिका लागि विभिन्न ग्रहहरूको परिवर्तन, नक्षत्रको परिवर्तन र समयको परिवर्तन अनुसार 2082 साल कार्तिक महिना रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य, चोटपटक, परिवार, प्रेम, धन, व्यापार, व्यवसाय, दैनिक दिनचर्याहरू, निमित्त कार्यहरूमा के कस्तो प्रभाव रहेको छ यसका बारेमा हामी आज विशेष रूपमा चर्चा गर्नेछौँ। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। र यदि चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न म विनम्रता अनुरोध गर्दछु यहाँहरूका लागि। आउनुहोस्, वृष राशि 2082 साल कार्तिक महिनाको राशिफलको बारेमा चर्चा गर्नेछौँ। कार्तिक महिना 2082 साल तपाईको लागि फाइदाजनक रहन सक्छ। जीवनका केही भाग्यका ढोकाहरू खोल्न सकिन्छन्, केही सकारात्मक बाटोमा अगाडि बढ्न सकिन्छ र केही पक्षबाट मान सम्मान र पुरस्कार समातिको प्राप्ति हुन सक्छ। वृष राशिका व्यक्तिलाई हरेक किसिमका प्रतियोगितामा सफलता मिल्न सक्ने योगहरू छन्। आर्थिक उन्नति र प्रगति कार्तिक महिनामा सामान्यतः रूपबाट घर जग्गाको कार्यमा पनि लाभ हुन सक्छ। लामो समयदेखि घर बेच्न खोज्नु भएको छ, जग्गा जमिन बेच्न खोज्नु भएको छ, बिकेको छैन भने सायद कार्तिक महिनामा तपाईँको यो कार्यहरू पूर्ण हुन सक्ने सम्भावना पनि त्यत्तिकै देखिन्छ। रोजगारीका अवसरहरू मिल्नेछन् र बेरोजगारी हुनुहुन्छ भने केही विदेश जाने सम्भावनाहरू मिल्न सक्छ र विदेशको बाटो खुल्न सक्छ। दाम्पत्य जीवन, जीवनसाथीप्रति प्रेममा सफलता मिल्न सक्छ। रिलेसनमा हुनुहुन्छ, प्रेम जीवनमा हुनुहुन्छ भने तपाईँको यहाँ सफलता मिल्न सक्ने देखिन्छ। प्रेमका ढोकाहरू खोलिनेछन् र विशेष गरेर यो महिनाको अन्त्यतिर स्वास्थ्य समस्या बढ्न सक्छ, किनकि सूर्यनारायण भगवान तुला राशि, नीच राशि, षष्ठम स्थानमा गोचर गर्नेछन्। यसका कारणले विशेष गरेर यस वृष राशिका मालिक शुक्रदेव हुनुहुन्छ। शुक्रदेव तुला राशि र वृष राशिको मालिक हुनुहुन्छ। यसै समग्रमा शुक्रदेवले आफ्नै राशिमा तपाईँको गोचर गर्नुहुनेछ। यसले गर्दाखेरि जीवनमा केही प्रकारका सफलताहरू आउन सक्छन् र स्वास्थ्यमा केही समस्याहरू पनि देखिएका छन्। आर्थिक हिसाबले खर्च बढ्न सक्ने सम्भावना देखिएको छ। जीवनमा उन्नति प्रगति गर्ने र अगाडि बढ्न सक्ने योगहरू पनि धेरै देखिएका छन्। यो बेलामा तपाईँको भाग्य पनि उदय हुनेछ र साथमा चाहिँ तपाईँले धेरै कुराहरूको प्राप्ति गर्न सक्ने योगहरू धेरै देखिएका छन्। जीवनको ठुलो प्रगति, उन्नति र यसै गरी केही भाग्यका द्वारहरू पनि खोलिन सक्ने सम्भावना धेरै देखिएका छन्। त्यसकारणले गर्दाखेरि 2082 साल कार्तिक महिनामा यदि हेर्ने हो भने जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूका लागि केही राम्रो प्रतिफल, परिणाम र शुभ फलको प्राप्ति निश्चित रूपमा हुन सक्ने सम्भावना पनि धेरै देखिएका छन्। त्यसकारणले गर्दाखेरि केही बाटोहरू खुल्ला हुन सक्ने सम्भावना, हजुरहरूको भाग्यको उदय हुन सक्ने सम्भावना पनि धेरै देखिएको छ। यदि तपाईँ वृष राशि हुनुहुन्छ भने वृष राशिका लागि 2082 साल असोज महिना कार्तिक महिनाको मासिक राशिफलमा अन्ततिर स्वास्थ्य बढ्छन्, आर्थिक हिसाबले खर्च बढ्नेछ, खानपिनको ख्याल गर्नुपर्छ, स्वास्थ्यको केयर गर्नुपर्ने अवस्था छ र कार्तिक महिनाको लागि केही राम्रो केही र केही नराम्रो पनि छ। चामल दान गरेमा र तपाईँले चिनी दान गरेमा राम्रो हुनेछ। शरीरमा जोस जागर उत्पन्न प्राप्ति हुनेछ। सन्तान पक्षबाट सुख हुने योगहरू पनि कार्तिक महिना 2082 साल वृष राशिलाई देखिन्छ। यात्राको अवसर र विदेश यात्राको योगहरू पनि देखिन्छ। विभिन्न किसिमका झन्झटहरू आइपर्न सक्छन्, त्यसकारणले समयमा विचार गर्नुपर्ने स्थिति पनि धेरै देखिन्छ। यो बेलामा शुक्र, बुध र यसै गरी अनेक प्रकारका ग्रहहरू धेरै परिवर्तन छन्। यो बेलामा राम्रो नराम्रो, शुभ फल अशुभ फल, अनेक प्रकारको फलहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुने योगहरू देखिएका छन्। र साथमा चाहिँ हामीले 2082 साल कार्तिक महिनाको लागि अब सूर्य ग्रहबाट नै सुरुवात गर्नेछौँ। सूर्य ग्रहले गोचर गर्दै गर्दा यो महिना तपाईँको लागि के कस्तो फलको प्राप्ति वृष राशिलाई हुन्छ त? वृष राशिका व्यक्तिहरूका लागि सूर्य चौथो स्थान सिंह राशिका मालिक हुनुहुन्छ र वृष राशिको मालिक शुक्रदेव हुनुहुन्छ। यहाँ चाहिँ सूर्य तपाईँको षष्ठम स्थान तुला राशिमा गोचर गर्नुहुनेछ। वर्तमान समयको यो गोचर तपाईँको लागि नीच राशिमा रहँदाखेरि सूर्यले तपाईँलाई षष्ठम स्थानमा रहे तापनि षष्ठौँ घरमा आफ्नो घरमा नरहँदा र तुला राशि नीच राशिमा रहँदाखेरि षष्ठौँ घरमा सकारात्मक परिणाम ल्याउनेछन्, किनकि शत्रुको नाश गर्नेछन्, समाजसेवा, विदेश कम्पनी, विदेशसँग सफलता प्रदान गर्नेछन्। यसले गर्दाखेरि अतीत तपाईँको लागि केही न केही तपाईँको लागि सकारात्मक ल्याउनेछन्। यस्तो अवस्थामा केही नकारात्मक परिणाम पनि सकारात्मकका साथसाथ आउन सक्छन्, केही भरमको स्थितिहरू र केही कठिन परिस्थितिहरू पनि आउन सक्छन्। त्यसकारणले सकारात्मक परिणामको बारेमा छलफल गर्ने हो भने यो गोचर तपाईँको लागि प्रतिस्पर्धाका क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ, शत्रुमाथि विजय प्राप्ति गर्न सक्ने प्रत्यक्ष रूपमा देखिएको छ। धन आदि सम्पत्तिहरू प्राप्त गर्न सक्ने योगहरू पनि धेरै देखिएका छन् जीवनमा र मान सम्मानको योगहरू पनि धेरै देखिएको छ, जसका कारणले गर्दा यो गोचर तपाईँको लागि शुभ रहन सक्छ। प्रतिस्पर्धा क्षेत्रमा विवादित विषयमा विजय प्राप्ति गर्ने शुक्र सूर्यदेवले काम गर्नेछन्। शत्रुको योजनाको बारेमा लापरवाही नगर्नुहोला। फेरि पनि तपाईँका गुप्त लुकेर बसेका शत्रुहरूले बीचबीचमा अनेक प्रकारको दुःख र कष्ट र भय पनि पुर्याउन सक्छन्, ती चेष्टाहरू राख्न सक्छन्। त्यसकारणले अगाडि बढ्दाखेरि हरेक कुराहरू रिसर्च गर्नु, अध्ययन गर्नु र लापरवाही नगर्नुहोला। तपाईँको स्वास्थ्य सामान्यजनकभन्दा मेष राशिभन्दा कार्तिक महिनामा वृष राशिको लागि राम्रो देखिएको छ। लापरवाही गर्नु उचित हुने छैन। र सूर्य तुला राशिमा गोचर गर्दै गर्दा केही कठिनाई, परिस्थिति, बाधा, समस्याहरूको सफलतामा तपाईँले विजय प्राप्ति गर्न सक्ने योगहरू धेरै देखिएका छन्। यति बेलाको समयमा केही कमी कमजोरीहरू पनि रहन सक्छन्। व्यक्तिगत जीवन राम्रो रहन सक्छ र आफूले प्रयास गरेको कामहरू लगभग सफल हुन सक्ने सम्भावना धेरै धेरै देखिएका छन्। परिणाम स्वरूप तपाईँको लागि सूर्य कमजोर अवस्थामा रहे पनि मध्यनजर राख्दै घरशाही काम, कर्म, व्यापार, व्यवसायका क्षेत्रबाट प्रत्यक्ष रूपमा शुभ फलको प्राप्ति हुन सक्ने देखिन्छ। घरशाही मामिलाहरूमा महिलाहरूसँग सम्बन्धित कुराहरू र उहाँ अलिकति समाधान रहनु नै उचित हुनेछ। कहिलेकाहीँ तपाईँले केही मामिलामा तनावको अनुभव पनि हुन सक्ने सम्भावना छ। सूर्यदेवलाई दैनिक रूपमा जल चढाउने, सूर्यको पूजा गर्ने, यो कारणले गर्दाखेरि हजुरहरूको लागि धेरै राम्रो हुन सक्ने देखिन्छ। सामान्यतः रूपबाट धेरै हदसम्म अनुकूल परिणाम, खुसी, जीवनमा सुख समृद्धिहरू प्राप्ति हुनेछन्। तपाईँले यो बेलामा बाँदरहरूलाई गुड खुवाउनु, चना खुवाउनु, बाँदरको सेवा गरेमा, दैनिक रूपमा सूर्यदेवलाई जल चढाएमा सूर्यबाट धेरै राम्रो प्रतिफल र परिणामहरू पनि प्रत्यक्ष रूपमा पाउन सक्नुहुनेछ। यसै गरी शुक्र पहिला कन्या राशिमा रहनेछन् र कार्तिक महिनाको तपाईँको लागि 3 गतेबाट विशेष गरेर तपाईँको लागि तुला राशिमा प्रवेश गर्नेछन्, जसका कारणले कार्तिक महिना 15 गतेसम्म शुक्रले पनि मेष राशिका व्यक्तिहरूलाई कुण्डलीको दोस्रो र सातौं स्थानको समय भएर षष्ठौं घर नीच राशिमा रहनेछन्। त्यस कारणले गर्दाखेरि शुक्रको गोचर राम्रो परिणाम दिने, त्यति शुभ फल दिने देखिएको छैन। कार्तिक 15 तपाईँको कार्तिक 2-3 गतेसम्ममा शुक्र अलिकति अशुभै रहनेछन् र त्यसपछि चाहिँ शुक्र कमजोर स्थितिमा रहनेछन्। त्यसैले गर्दाखेरि यो गोचर तपाईँको लागि प्रतिस्पर्धासँग समाधान रहनुहोला 2-3 गतेसम्म। त्यसपछि आवश्यकता अनुसार समयमा आफ्ना कामहरू आफू गर्नुहोला। शत्रुहरूको विकास 2 गतेसम्म शत्रुहरू हजुरको जीवनमा धेरै नै बढ्नेछन् र शत्रुबाट सजग रहनुहोला। त्यसपछि चाहिँ शुक्र तपाईँको 2 गतेपछि तुला राशि आफ्नै राशिमा गोचर गर्नेछन्, राम्रो प्रतिफल दिनेछन्। अर्थ अभावहरू देखिन सक्छन्। केही मामिलामा तपाईँको शत्रुहरू रिस रागहरू पनि बढ्न सक्ने योगहरू अलिकति बढी देखिएका छन्। तपाईँले गरेको प्रगति उन्नतिमा डाहा गर्ने, रिस गर्नेहरू धेरै हुन सक्छन्। स्वास्थ्यको ख्याल गर्नुपर्छ र स्वास्थ्यप्रति लापरवाही नगर्नुहोला। रोग बिमारहरू पनि वृद्धि हुन सक्ने सम्भावना छन्। यस समयमा सावधानीपूर्वक सवारी साधन चलाउँदाखेरि विशेष ध्यान दिनुहोला। कुनै न कुनै कारणले चोटपटक लाग्न सक्ने सम्भावना छ र वा तपाईँको लागि कसैले गतिविधिबाट वा अरूको गतिविधिबाट बच्ने कोसिस गर्नु पर्यो। आफ्ना गोपनीयताहरू भङ्ग नगर्नुहोला, कुनै महिलासँग बहस नगर्नुहोला र विवाहित हुनुहुन्छ भने जीवनसाथीसँगको स्वास्थ्यको ख्याल गर्नुपर्ने हुन्छ। महत्त्वपूर्ण कार्यहरू, गोचरहरू, आर्थिक पारिवारिक मामिलामा समाधानी अपनाउनु पर्ने आवश्यकता देखिएको छ। दैनिक कार्यहरूमा बढी सजग रहनुपर्नेछ भने व्यापार र व्यवसायका क्षेत्रमा जोखिम लिनु बुद्धिमान हुने छैन। समग्रमा यो गोचरले यस समयको तपाईँको लागि हरेक क्षेत्रमा समाधान रहेर अगाडि बढ्नु नै राम्रो हुनेछ। कन्याहरूको पूजन गर्नु र उनीहरूको आशीर्वाद लिनु तपाईँको लागि विशेष गरेर शुभ फलको प्राप्ति हुन सक्ने सम्भावना धेरै देखिएको छ र यसै गरी अगाडि बढ्न सक्नुहुन्छ र तपाईँको लागि नत्र अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू पनि त्यत्तिकै हुन सक्छन् वृष राशिका व्यक्तिहरूलाई। वृष राशिका व्यक्तिहरूलाई शुक्र कुण्डलीमा तपाईँको लागि विशेष गरेर यति मात्र नभई यहाँहरूको लागि केही राम्रो गोचर पनि दिनेछ, केही राम्रो परिणाम पनि दिनेछ, केही आशा गर्न सकिन्छ। नीच राशिमा भए पनि तपाईँको लागि हरेक कुराहरूमा सजग रहेर राम्रो परिणाम, घर, परिवार, गोचर, प्रेम सम्बन्ध, मित्र भित्रबाटै तपाईँलाई सकारात्मक पनि परिणामको प्राप्ति हुन सक्ने देखिन्छ। सबै कुराहरू उल्लेखन नगर्नुहोला। मानहानि, डर, तरेस पनि हुन सक्ने सम्भावना छ। कन्या राशिको शुक्रको गोचरले सन्तान सुख, विषय र सकारात्मक परिणाम दिनेछन्। विश्वास र सन्दर्भमा लापरवाही गर्नु तपाईँको लागि उचित हुने छैन। विद्यार्थीहरूले कडा परिश्रम गर्नुपर्ने स्थिति देखिन्छ। नतिजाहरू तपाईँको पक्षमा आउन अलिकति मेहनत गर्नुपर्ने हुन्छ। गोचर मनोरञ्जन र दृष्टिकोणले राम्रो र महत्त्वपूर्ण। यस गोचरबाट टाढा उचित हुने तपाईँको ख्याल गर्नुपर्ने। आर्थिक मामिलामा जोखिम लिनु उचित हुने छैन। विरोधीहरू या कम ठान्नेछन्। तपाईँको समाधानीपूर्वक पालना गर्नुपर्छ। तपाईँले राम्रो परिणाम तब प्राप्त गर्न सक्नुहुन्छ। आफ्नी आमा र आमा जस्तै कुनै महिलाहरूको सेवा गरेमा तपाईँलाई शुक्र ग्रहले शुभ फलको प्रदान गर्नेछन्। अनि वहीँ गएर फेरि अर्को ग्रह चाहिँ तपाईँको लागि मङ्गल ग्रह पहिला तुला राशिमा रहनेछन् र यसले चाहिँ तपाईँलाई अलिकति समस्याहरू पार्न सक्छन्। र हामीले समग्रमा हेर्दाखेरि लगभग यो सुरुवातको समयमा पहिला जुन ग्रह मङ्गल ग्रह छन् तुला राशिमा रहनेछन्, अन्तमा गएर चाहिँ तपाईँको विशेष गरेर यही कार्तिक महिनाको पुरा महिनामा कार्तिक महिनाको अन्त्य अन्त्यतिर चाहिँ तपाईँको जब मङ्गल वृश्चिक राशिमा प्रवेश गर्नेछन्, त्यसका कारणले हामीले समग्रमा हेर्ने हो भने वृष राशिका व्यक्तिहरूलाई मङ्गल सप्तमेश र बाह्रमेशको मालिक भएर, व्ययको मालिक भएर तुला राशिमा सुरुवातमा षष्ठम भावमा रहनेछन्। यो गोचरले तपाईँको केही प्रयासहरू, रुकावटहरू, बाधाहरू, त्यो ऊर्जाहरू भरपुर बनिरहन सक्ने सम्भावना देखिएको छ। कर्मक्षेत्र, कार्यक्षेत्र, नोकरी र व्यापारमा दबावको स्थिति हुन सक्छ। कार्यहरूमा सही योजना बनाएर अगाडि बढ्नुपर्ने स्थिति हुन सक्छ। व्यापार, व्यवसाय, प्रतिस्पर्धाका क्षेत्रहरूमा मुकाबला र सङ्घर्ष गर्नुपर्ने हुन्छ। केही नयाँ बिजनेसको आइडियाहरू लिएर आउन सक्ने सम्भावना देखिएको छ। आर्थिक दृष्टिकोणबाट खर्च बढ्न सक्छ, बचत सामान्यतः रहन सक्छ भने व्यक्तिगत जीवन, जीवनसाथीको बहस नगर्नुहोला। इष्टमित्रहरूप्रति सम्हालिएर अगाडि बढ्नुहोला। थोरै सन्तोषजनक हुन सक्ने सम्भावना छ र स्वास्थ्यप्रति सन्तुलन आहारहरू समाधानी अपनाउनु पर्ने हुन्छ। खानपिनमा विशेष ध्यान दिएर सुधार गरेर अगाडि बढ्नुपर्छ। दुर्गा माता भवानीको ध्यान र आराधना गर्यो भने विशेष सफलताको फलको प्राप्ति हुन सक्ने सम्भावना रहेको देखिन्छ। र साथमा चाहिँ अब अर्को बुध ग्रह पनि पहिला सुरुवातमा तपाईको लागि तुला राशिमा गोचर गर्नेछन्, अन्तमा गएर वृश्चिक राशिमा गोचर गर्नेछन्। यति बेलाको समयमा वृष राशिका व्यक्तिहरूलाई बुध ग्रहले पनि विशेष गरेर तुला राशिमा रहने बेलासम्ममा तपाईको बुध ग्रह दोस्रो र पञ्चम स्थानको स्वामी हुन् र तुला राशिमा गोचर गर्नेछन्। बुध ग्रहले षष्ठम भावमा गोचर गर्दाखेरि तपाईको बुध ग्रहले केही राम्रो परिणाम, शुभ फल र केही अति मित्र राशि भएका कारणले गर्दाखेरि तपाईको लागि पूर्ण रूपमा सपोर्ट गर्नेछन् र जीवनका प्रत्येक क्षेत्रमा सफलता प्रदान गर्नेछन्। आर्थिक लाभ, उन्नति, प्रगति, व्यापारमा सफलताहरू गराउनेछन्। आर्थिक लाभको योगहरू छन्। ऋण लिनुपर्ने स्थिति पनि आउन सक्छ। ब्याङ्क लोन लिन चाहनेहरूका लागि यसमा पूर्ण रूपमा सफलता प्राप्ति गर्नुहुनेछ। अन्य व्यक्तिहरूका लागि आर्थिक मजबुत बन्नेछ र मद्दत प्राप्ति गर्न सक्नु। प्रतिस्पर्धाका क्षेत्रमा बेहतर शुभ रहनेछ र अगाडि बढ्न सक्नुहुन्छ। विभिन्न मद्दत प्राप्ति हुन सक्छ। साहित्य, लेखन, कला र व्यक्तिगत जीवनको लागि यो गोचर शुभ रहेको छ। भगवान श्री गणेशलाई फुलको मालाहरू चढाउने र यसै गरी गणेशजीको पूजन गर्दाखेरि धेरै राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुन सक्ने सम्भावना अत्याधिक बढी देखिएका छन्। र 2082 साल वृष राशिको लागि कार्तिक महिनाको मासिक राशिफलमा यो विशेष गरेर तपाईको लागि जीवनमा राम्रा परिणाम शुक्रले, बुधले, अत्यन्त सूर्यले पनि राम्रो प्रतिफल दिएको कारणले जीवनमा सफलता आउन सक्छ। षष्ठम भावको गोचर र सप्तम स्थानको गोचर तपाईको लागि राम्रो रहनेछ। जीवनमा उन्नति प्रगति हुनेछन् र शुभ फलको प्राप्ति हुन सक्ने देखिन्छन्। कर्मस्थान, व्यापार, व्यवसायको दृष्टिकोणबाट शुभ रहन सक्ने सम्भावनाहरू धेरै देखिएका छन् कार्तिक महिनाभरि, जसका कारणले गर्दाखेरि अब यो महिनामा हामीले सूर्य तुला राशिमा रहँदाखेरि वृष राशिका व्यक्तिहरूका लागि यो गोचर अत्यन्त फलदायक रहन्छ, किनकि सूर्य चौथो घरमा गोचर गर्ने भएका कारणले षष्ठौँ घरमा आफ्नो पतित अवस्थामा शत्रुमाथि विजय प्राप्त, सकारात्मक परिणामहरू, उन्नति प्रगतिहरू र केही नकारात्मक परिणामबाट विजय प्राप्ति गर्न सक्ने र शत्रुमाथि विजय प्राप्ति गर्न सक्ने। स्वास्थ्यको अलिकति ख्याल गरेर अगाडि बढ्नुहोला। धेरै अनुकूल, धेरै राम्रा प्रतिफल परिणामहरू, शुभ फलको प्राप्ति हुनेछन्। विशेष गरेर वहीँ गएर 2082 सालको कार्तिक महिनामा बुध ग्रहले फेरि राशि परिवर्तन गर्नेछन् र बुध ग्रह वृश्चिक राशिमा प्रवेश गर्नेछन्। वृश्चिक राशिमा प्रवेश गरे लगत्तै यहाँहरूको लागि कार्तिक 3 गतेबाट वृश्चिक राशिमा बुधको गोचर हुने या गुरुको गोचर हुनेछ। देवगुरु बृहस्पतिको गोचरले चाहिँ वृष राशिका व्यक्तिहरूलाई उच्च राशिमा गोचर गर्दाखेरि बृहस्पति कुण्डलीको अष्टम भावमा र लाभ स्थानको समीप भएर बृहस्पति कर्कट राशि तेस्रो भावमा गोचर गर्दाखेरि तपाईको लागि बृहस्पतिले अत्यन्त त्यति राम्रो नमानिए पनि उच्च राशिमा रहँदाखेरि सुख सुविधा, धर्मसँग सम्बन्धित देवलय, मठ मन्दिर, तीर्थयात्रा, शारीरिक पीडा आदि गतिविधि र सम्बन्धित झगडाहरू पनि गराउन सक्ने सम्भावना छ र शासन प्रशासन र केही अर्जनहरू आउन सक्ने सम्भावना छन्। लाभको हिसाबले तपाईको लागि उच्च भएका कारणले आफ्नो लाभको स्थितिहरू अत्याधिक वृद्धि हुन सक्ने सम्भावना रहेको छ। सकारात्मक परिणामहरूको प्राप्ति हुन सक्छ र आफ्नो सोच्ने सक्ने क्षमताहरूको वृद्धि हुन सक्ने देखिन्छ। धैर्यतापूर्वक अगाडि बढ्नुहोला र जीवनमा उन्नति, प्रगति, सुख समृद्धिहरूको वृद्धि हुन सक्ने देखिन्छ। हरेक कार्यहरू निर्णय लिनमा नकारात्मक परिणामबाट बच्नुहोला र कुनै हतारिएर कार्यहरू नगर्नुहोला। खराब परिणामहरू आउन सक्छ र चिताएको कामहरू पूर्ण हुन सक्ने सम्भावना छ। यात्राको योग बनेको छ। यात्रामा तपाईको सफल यात्रा फाइदाजनक र केही नोक्सानजनक पनि रहेको छ। व्यापार र व्यवसायका क्षेत्रमा उन्नति प्रगतिहरू रहेका छन्। रिस्क लिनेबाट जोगिनुहोला र कन्या पूजन गर्नुहोला र आशीर्वाद लिनुहोला। बुध देवगुरु बृहस्पतिको शुभ फलको प्राप्ति अत्याधिक हुनेछ। हजुरहरूका जीवनमा एउटा सफलता र भाग्य उदय हुँदै जानेछ। अब यसै गरी मैले अर्को ग्रह लिएको छु, बुध ग्रह। वृश्चिक राशिमा तपाईको यही कार्तिक 9 गतेबाट वृश्चिक राशिमा प्रवेश गर्नेछन् बुध ग्रहले।
यति बेलाको समयमा वृष राशिका व्यक्तिहरूलाई बुध ग्रह तपाईँको कुण्डलीको दोस्रो र पाँचौं भावको स्वामी हुन्, जसका कारणले गर्दाखेरि तपाईँको सप्तम भावमा जाँदैछन्। सप्तम भावमा जाँदाखेरि तपाईँलाई राम्रोभन्दा राम्रो परिणाम शुभ फल भने दिन सक्ने छैनन्। अत्याधिक सकारात्मक उम्मिद पनि नराख्नुहोला। हालकि तपाईँको लागि पञ्चम भावमा सप्तम भावको स्वामी, यसले गर्दाखेरि केही रिलेसनसिप र केही गम्भीर अवस्थाहरू, केही राम्रो परिणामहरू पनि आउन सकिन्छ। त्यसमा केही आशा चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। तर शुक्र नीच राशिमा रहँदै गर्दा मङ्गलको प्रत्यक्ष रूपमा प्रभाव रहन सक्छ। प्रेम सम्बन्धमा लिएर केही रिस्क लिनु उचित हुने छैन र यो बेहतर हुनेछ। तपाईँको वृश्चिक राशिको गोचरले शालीनतापूर्वक मोबाइल फोन इत्यादि काम कर्म प्रेम प्रकट साथ विवाहित जीवनसाथीप्रति सङ्गीनप्रति बेहतर राम्रो हुन सक्ने सम्भावना छ। शरीरको केही दुखाइ अनुभूति हुन सक्ने सम्भावना पनि धेरै देखिन्छ। यसको बारेमा राम्रोसँग सोच विचार गर्नुपर्नेछ। हालकि तपाईँको यात्रा या समझदारीसँग काम गर्नुपर्ने, व्यापार र व्यवसायका क्षेत्रमा धेरै रिस्क लिनु उचित नभएका कारणले गर्दाखेरि यहाँ पनि तपाईँले कन्या पूजन, गणेशजीको पूजन गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन सक्ने सम्भावना विशेष गरेर देखिएको छ। र यसै गरी अब वृश्चिक राशिमा मङ्गल ग्रहको प्रवेश छ र भाद्र महिनाको 11 तपाईँको कार्तिक महिनाको 11 गतेबाट विशेष गरेर मङ्गल ग्रहले आफ्नै राशिमा तुला राशिलाई छोडेर यहाँ प्रवेश गर्नेछन्। र यति बेलाको समयमा अब जति पनि वृष राशिको व्यक्ति हुनुहुन्छ तपाईँको कुण्डली सातौँ घरमा हुनुको साथसाथै बाह्रौँ घरको शासन ग्रह भएर वृश्चिक राशिमा गोचर गर्दै गर्दा मङ्गलले सातौँ घरमा रहनेछन्। यसले आफ्नो राशिमा ठुलो हानि गर्ने छैनन्, तपाईँलाई सफलता, जोस, आँट, बल प्रदान गर्नेछन् भने मङ्गलले ठुलो हानि नगर्ने भएको कारणले सामान्यतः रूपबाट मङ्गलको ग्रह शुभ रहने त्यति देखिँदैन। अष्टम भावको मङ्गललाई त्यति शुभ रहने छैन। त्यसपछि पनि यो गोचर तपाईँको बारेमा यो गोचरले विज्ञानको सातौँ घरमा तपाईँको गोचरले चाहिँ सम्बन्धित केही कलह, झगडा, पति पत्नी बिचमा, पार्टनर बिचमा समस्या निम्ताउन सक्छ। त्यस कारणले वृश्चिक राशिको मङ्गलले यो गोचर विवाहित जीवनमा तपाईँको जीवनसाथीप्रति तनावपूर्ण स्थिति, दुई मध्ये एकलाई चाहिँ शारीरिक पीडा या असुविधाको प्रभाव पनि पार्न सक्छ। यो गोचरले यो समयमा यात्रा गर्नु उचित हुने छैन। चोटपटक, दुर्घटनाको योगहरू छ। मुख दाँतसँग सम्बन्धित समस्याहरू निम्ताउन सक्छ। मङ्गल ग्रहको गोचरले यो स्थितिले तपाईँले व्यापारमा जोखिम लिनु, ठुलो लगानी गर्नु, इन्भेस्ट गर्नु उचित हुने छैन। त्यसकारणले ठुल्ठुलो लगानी गर्नबाट जोगिनु पर्नेछ। मङ्गल ग्रहको शुभ नरहेका कारणले आफ्नै राशिमा भए पनि तपाईँको विवेक प्रयोग गर्नुपर्ने, बुद्धिको प्रयोग गर्नुपर्नेछ र घाटाबाट बच्ने कोसिस गर्नुहोला। मङ्गल ग्रह तपाईँको लागि अष्टम भावमा रहँदाखेरि, तपाईँको सप्तम भावमा रहँदाखेरि यसले कन्याहरूको पूजन गर्ने, रातो मिठाई कन्याहरूलाई दिने र यसै गरी हनुमान चालिसाको पाठ गर्नुभयो भने शुभ फलको प्राप्ति हुन सक्ने सम्भावना धेरै रहेको छ। र यसै गरी अब यहाँ समग्रमा हामीले फेरि तपाईँको लागि शुक्र ग्रहले चाहिँ तपाईँको लागि पूर्ण रूपमा राशि परिवर्तन गरेर यही तपाईँको कार्तिक महिनाको 17 गतेबाट वृष राशिमा तपाईँको तुला राशिमा शुक्रको प्रवेश हुनेछ, आफ्नै राशिमा जानेछन्। यति बेलाको समयमा पहिलो घर षष्ठौँ घरको स्वामी भएर शुक्र तपाईँको षष्ठौँ घरमा गोचर गर्नेछन् तुला राशिमा, आफ्नै राशिमा, जसले गर्दाखेरि पूर्ण रूपमा प्रतिबद्धता, पुरा आवश्यकता, पर्दा ऋणबाट लाभ आदि उठाउन सक्ने, समाजसेवा, विभिन्न खुसीहरू प्रदान गर्ने देखिन्छन्। करियरको हिसाबले, जागिरको हिसाबले, व्यापारको हिसाबको दृष्टिकोणले तपाईँलाई अत्याधिक सफलता मिल्न सक्ने योगहरू धेरै देखिएका छन्। नयाँ नयाँ जागिरहरू पाउन सक्नुहुन्छ। व्यापार व्यवसायका क्षेत्रमा नाफा पाउन सक्नुहुन्छ। व्यापार र व्यवसायका क्षेत्रमा सजिलै कुनै पनि कार्यहरू सफलता प्राप्ति गर्न सक्नुहुनेछ र यसरी अगाडि बढ्न सक्नुहुनेछ। र आर्थिक क्षेत्र बलिया रहनेछन्। सफलता प्राप्ति गर्न ठुलो सम्भव र सम्भव हुने भन्ने देखिँदैन। व्यक्तिगत जीवनमा तपाईँको लागि राम्रो देखिएको छ। दुई बीचमा बहस बढ्न सक्छ। जीवनसाथीप्रति कुराकानी गर्दाखेरि समाधान रहनुपर्ने स्थिति देखिएको छ। र यसै गरी आमाको स्वास्थ्यको कुरा गर्दा छालासँग सम्बन्धित समस्याहरू हुन सक्छन्। रोग प्रतिरोधक क्षमता कमीका कारणले गर्दाखेरि यो सम्भावना रहेको छ। त्यस कारणले बिहिबारको दिनमा देवगुरु बृहस्पतिको हवन गर्नुहोला। तपाईँको जीवनमा अत्याधिक सफलता, उन्नति, प्रगति, अत्याधिक सफलता पाउन सक्ने योगहरू देखिएका छन्। खुसीहरू प्रशस्त प्राप्ति हुन सक्ने देखिन्छ। यो थियो वृष राशि कार्तिक महिना 2082 सालको विभिन्न ग्रहको परिवर्तनका साथसाथै अनेक प्रकारको राम्रो नराम्रो प्रतिफल परिणामहरूको बारेमा मैले लिएर उपस्थित भएको थिएँ। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव, ओम नमः शिवाय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।